जय मसीह प्रिय साथी अनि नमस्ते पनि। यो बिहानको समयमा प्रभुको वचन लिएर म तपाईँ कहाँ आइसकेको छु। हाम्रो क्रिस्चियन जीवनको सुरुवात जहिले पनि वचनबाट हुँदछ र वचनबाट अन्त हुन्छ। र आजको वचनको खण्ड रहेको छ दोस्रो थेसलोनी त्यसको 3 अध्यायको 3 पद। यहाँ यस्तो लेखेको छ, तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, उहाले तिमिहरुलाई स्थिर राख्नुहुनेछ र दुष्टबाट रक्षा गर्नुहुनेछ। प्रिय साथी, यो पद चाहिँ नि हाम्रो जीवनमा ठुलो आश्वासन र शान्ति ल्याउने वचन हो। मानिस प्राय अस्थिर हुन्छ, परिस्थितिहरू बदलिन्छन्, साथी परिवार पनि हाम्रो जीवनबाट कहिलेकाहीँ टाढा पर्छन् अथवा टाढा हुन्छन्। तर एउटा सत्य कुरा चाहिँ यही हो, प्रभु येशू सधैँ विश्वासयोग्य हुनुहुन्छ। हामी कतिपटक असफल हुन्छौँ, प्रतिज्ञालाई तोड्छौँ, तर परमेश्वर कहिल्यै असफल हुनुहुन्न। उहाँले गरेका प्रतिज्ञाहरू सधैँ पुरा गर्नुहुन्छ। यही कारणले हामी उहाँमा भरोसा गर्न सक्छौँ। प्रिय साथी, यो बाइबलको पदले दुईवटा महत्त्वपूर्ण कुरालाई देखाउँदछ। पहिलो कुरा चाहिँ उहाले तिमिहरुलाई स्थिर राख्नुहुनेछ। प्रिय साथी, जीवनका आँधीबेरी, प्रलोभन, दुःख वा भ्रममा पनि प्रभुले हामीलाई अडिग राख्नुहुन्छ। हाम्रो बलले होइन, उहाँको अनुग्रहले हामी उभिन सक्छौँ। दोस्रो कुरा चाहिँ दुष्टबाट रक्षा गर्नुहुनेछ। शैतान सधैँ हामीलाई लडाउन खोज्छ, तर प्रभुको सामर्थ्य हाम्रो सुरक्षा हो। उहाँ हाम्रो ढाल, किल्ला र उद्धारकर्ता हुनुहुन्छ। यस वचनले हामीलाई स्मरण दिलाउँछ कि हाम्रो जीवनको सुरक्षा मानिस वा परिस्थितिहरूमा होइन, तर विश्वासयोग्य प्रभु येशूमा छ। जब हामी उहाँमा भरोसा गर्छौँ, हामी डर होइन, शान्तिको अनुभव गर्छौँ। त्यसैले प्रिय साथी, निराशा वा कमजोर नबनाऊ। प्रभु तपाईँलाई स्थिर राख्नुहुन्छ र दुष्टको हातबाट रक्षा गर्नुहुन्छ। आजै यो सत्यलाई हामीले विश्वास गरौँ, अङ्कमाल गरौँ, उहाँको प्रतिज्ञामा दृढ अथवा दह्रो भएर बसौँ। तपाईँ जहाँ भए पनि, जसरी भए पनि परमेश्वरको विश्वासयोग्यता कहिल्यै फेरिँदैन।